हेलो एन्ड नमस्ते सम्पूर्णमा, welcome back to my channel. तपाईँहरू सन्चै हुनुहुन्छ? यति बेला म नि सन्चै छु। आज चाहिँ यहाँ भाइलाई गाडी सिकाउन आएको म रोड टेस्ट। भित्र नि राम्रै गर्नु भएको छ, लाइसेन्स चाहिँ निकाल्नु भएको छैन, लाइसेन्स प्रक्रिया प्रोसेसमा हुनुहुन्छ।
प्यारी समझ गई।
अनि बाहिर आज एक राउन्ड घुमौँ भनेर हामी चाहिँ आएको। अनि यहाँ म देखाइरहेको छु। अनि आफै म त यस्तै हो, आफै क्यामेराम्यान आफै होइन, मोबाइलबाट खिच्ने हो होइन। अनि तपाईँहरूको मायाले गर्दा च्यानल पनि ग्रो हुँदै गएको छ। अनि तपाईँहरूको साथ सपोर्टको अपेक्षा गर्दै यहाँको आजको रोड ड्राइभिङ देखाउने छु। अलिकति एक्सिलेटर दिनु, जानु, सिधा जानु, जानु अझ। ल, उहाँले चाहिँ राम्रो चलाउनु भएको होइन आज लगभग ए एकदम प्रो भइसक्यो मान्छे।
त्यतिको हो।
लाइसेन्स मात्रै निकाल्न बाँकी, फर्म भर्न पर्यो, अब चाहिँ लाइसेन्स निकाल्नु पर्छ।
कम भयो नि अब।
बाइकको लाइसेन्स चाहिँ छ कि छैन?
बाइक पनि छैन, बाइक चलाउने मात्रै हो।
निकाल्न पर्छ लाइसेन्स भन्ने चाहिँ बनाएर राख्नुपर्छ।
पहिला बाइक झिकेर एड क्याटेगोरी गर्दा ठिक हुन्छ कि गाडी गरेर एड क्याटेगोरी गर्दा ठिक हुन्छ?
होइन, पहिला हामीले गाडीकै सिक्या भएर गाडीकै गर्ने।
बाइक पनि चलाउँछु।
त्यही होइन, अब बाइक चलायो नि गाडीको हामी एकदम प्रिपेयरमा छौँ नि त अहिले। त्यो भएर एउटाको ठ्याक्क निकाल्ने, अर्को एक हप्तापछि निकाल्न मिल्छ।
एक हप्तापछि।
एक हप्तापछि निकाल्न मिल्छ। आज यो भ्लग आउनेवाला छ बेलुका, मेरो प्रायः जसो चाहिँ 5-6 बजे मात्रै आउँछ युट्युबमा। बेलुका 6 बजे, लगभग 5 बजे आउने चाहिँ। मैले एडिट गरी भ्याएँ भने खासै यो चाहिँ एडिट गर्न नि त्यति पर्दैन, मलाई एडिट नै राम्रो गर्न आउँदैन, अलिअलि सिक्दै हो। एक नम्बर लगाउनु सब। ल जाउँ, यहाँबाट राइट जाने, अलि यताबाट त्यसलाई जान दिनुहोस् पहिला। अलिक ठुलो टर्न लिने एकछिन है, त्यो गाडी ब्याक गर्न पनि सक्छ, उतापट्टि अर्को गाडी छ। सबै घुमाउनु त, अब सबै घुमाउनु न। पछाडि नहटाइकन।
पुग्दैन क्या?
त्यही भएर हामी टाँसेर आउनु हुँदैन, ब्याक गर्न पनि पर्छ भन्ने कारण थियो। ठुलो गाडीको पछाडि चाहिँ कहिले ब्याक गर्न पर्ने छ क्या, टर्निङहरूमा चाहिँ नपुग्न सक्छ। अब जाउँ, अलिकति एक्सिलेटर दिएर उठाउनु। सिधा यसो गर्नु भएन, एक्सिलेटर थिच्नु थोरै, हतार नगर्ने है, अलिकति एक्सिलेटर लिने, लिउँ लिउँ लिउँ। उठाउने बेलामा थोरै मिस्टेक भएको छ कहिलेकाहीँ, अरू त ठिक छ। गियरहरू सिफ्ट गराए, क्लच ब्रेकहरूको ब्यालेन्स चाहिँ ठिकै छ। गाडी उठाउने बेलामा चाहिँ अलि मिस्टेक नै भएको छ कहिलेकाहीँ, त्यसलाई अलि सुधार्न पर्यो, अरू ठिक छ। सिधा जाने हामी जाउँ। फर्म भरिहाल्ने त्यसो भए एक दुई दिन अब भित्र अब फर्म आजै भरे नि हुन्छ।
आज भर्यो भने फेरि अब आज बुधबार हो, आज बुधबार हो, आइतबारको डेट राखेर है भर्दै पनि पर्ला जस्तो।
डेट आफैले बुक गर्ने हो क्या। भरिहाल्ने। सिक्ने बेलामा लाइसेन्स निकालिहाल्नुपर्छ फेरि, नत्र बिर्सिन्छ नि फेरि यो ट्रायलको त। अनि सजिलो नि हुन्छ, सिक्दा सिक्दै ट्रायल दिइहाल्ने हो। हामी नयाँ बजारको यो गीताञ्जली स्कुल अगाडि आइपुगेका छौँ। 2 नम्बर लगाउनुहोस् है बिस्तारै। यो नयाँ बजारको बाटोमा चाहिँ विशेष गरी 1 र 2 भन्दा खाँदैन, बाटो यस्तो छ।
बाटो यस्तो छ।
हामीले चाहिँ रोड टेस्ट पनि सिकाउँछौँ होइन सुरुमा, अनि लाइसेन्स भएकोलाई पनि सिकाउँछौँ रोड टेस्ट। तपाईँहरू पनि लाइसेन्स छ
लाइसेन्स लिएर नि रोड टेस्ट गर्न आइरहेको हुन्छ नि।
आइरहनुहुन्छ। अहिले नि 2-3 जना मान्छे हुनुहुन्छ, कोही चाहिँ अब धेरै अगाडि लाइसेन्स बना हुन्छ होइन, अब गाडी चाहिँ चलाएको हुन्न, बिर्सिया हुन्छ, त्यस्तो त्यस्तो हुन्छ। अनि लाइसेन्स भयो भन्दैमा कति चाहिँ चलाउन नै जाने हुन्न क्या फेरि।
त्यस्तो नि हुन्छ है?
ए हुन्छ, पहिला पहिला लाइसेन्स बना हुन्छ नि त। अब त्यो पहिलाको जमानामा पैसा खुवाएरदेखि हरेक कुरो गरेर मान्छेले लाइसेन्स बनाउँथ्यो नि त। अब अहिले त त्यसरी अहिले बनाउँदैन, लेफ्टतिर गाह्रो हुन्छ। अनि मान्छेले नत्र ए पहिला 2-4 हजार दियो भने, अघि मैले बिहान सिकाएको दाइको 24 वर्ष भरे लाइसेन्स बनाएकै, तर गाडी चलाउन आउँदैन, त्यस्तो हुन्छ। अनि त्यस्तो मान्छेहरू नि आउनुहरूलाई नि रोड टेस्ट सिकाउन पर्यो। अब ट्रायलै पास गरेको लाइसेन्स भयो नि त्यो धेरै अब अगाडि चलाएको हुन्छ, पहिला ट्रायल पास गर्न नि सजिलो थियो, अहिले बिर्सिया हुन्छ। अनि उहाँहरू नै आउनुहुन्छ, तपाईँहरू नै आउनु होला त्यस्तो छ भनेदेखि पनि।
अनि विदेश जानेको लागि चाहिँ हामीले स्पेसल कोर्सको च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने मलाई होइन माया यसरी नै गरिदिनु होला। लेफ्टतिर जाउँ, गियर घटाउनुहोस्। फेरि चोकमा चाहिँ हामीले जहिले पनि गियरलाई डाउन, यहाँबाट लेफ्ट टर्न। यति बेला चाहिँ हामी गीताञ्जली चोकमा आइपुगेका छौँ। रोटेस्ट गर्दै त्यो गाडीलाई नि हेर्नुहोस्। जाउँ अलि, जाउँ जाउँ, अलिकति उता काट्ने यो बाइकलाई हेरेर। ठिक छ। ल भाइको चाहिँ लाइसेन्स मात्रै नभएको क्या, लाइसेन्स त एकदम पुरो नै भइसक्यो चलाउन रे। मैले दायाँ र बायाँ भने पुग्छ।
सिकेको कति दिन भयो?
सिधा सिधा।
25 दिन भइसक्यो आज त।
25 दिनमा धेरै राम्रो गर्नुभएको छ। त्यो गाडीलाई हेर्नु, आउन दिन पनि पर्ने हुनसक्छ। दोस्रो सडक महोत्सव फेन्सी व्यवसायिक र नयाँ बजारमा फेरि महोत्सव हुन लागेको रहेछ यसपालि नै। वर्ष पनि पछि नयाँ बजारले चाहिँ गर्छ, हामीले पनि सहयोग गर्ने गरेको छ।
महोत्सव यहाँ
यो फलफुल चोकमा हुन्छ, तपाईँहरू पनि आउनु होला भन्न चाहन्छु मेरो भ्लग मार्फत।
कहिलेदेखि गर्दैछ?
खोइ कहिलेबाट हुन्छ, एक दिन हुन्छ।
एक दिन मात्रै हो?
एक दिन मात्रै त्यहाँ प्रोग्रामै हुन्छ। अगाडिबाट लेफ्ट,
तर केही न केही चाहिँ हुँदो रहेछ यहाँ है। अस्ति नै एउटा बच्चाहरूको डान्स भइरहेको थियो यहाँनिर।
यहाँबाट लेफ्ट जानुहोस्। अब हल्का स्लो गर्नु अनि टर्न गर्दै जानुहोस्, गुडाउँदै जानुहोस्, नरोक्ने, गुडाउँदै जाने, अझ जाने। यति बेला फलफुल चोकबाट हामी यता सोसल ग्राउन्ड मनासुली स्कुलतिर टर्न भएको छौँ। बिस्तारै 2 नम्बर।
कुनै कुनैको क्लच टुप्पोमा भयो भने चाहिँ गाह्रो हुने कि है।
गाडी अनुसारको फरक हुन्छ, क्लच ब्रेक
टुप्पोमा भइदियो भने चाहिँ गाह्रो हुने चाहिँ। भर्खर भर्खर सिकिरहेको
यति छोड्ने बित्तिकै फ्याट्टा फ्याट्टा बन्द हुन्छ।
अँ।
त्यो नयाँ क्लच भयो भने नि त्यस्तो हुन्छ फेरि।
दुईजना साथी त्यहाँ थियो कि क्लच प्लेट गएको गाडी परेर गयो भनेर भनिरहेको थियो कि।
र फर्म भरिहाल्नुपर्छ है, डेट चाहिँ लिइहाल्नुपर्छ लाइसेन्सको लागि।
अब भरिहाल्ने हो।
सिक्दा सिक्दै फेरि लाइसेन्स निकालिहाल्नुपर्छ क्या, न ढिला हुन्छ। त्यो स्कुटरलाई आउन दिनुहोस्।
आइतबारको उ गर्ने हो फर्म डेट राखेर।
आइतबार डेट राख्यो भने सोमबार लिखित हुन्छ, मङ्गलबार ट्रायल हुन्छ।
मङ्गलबार हुन्छ है सायद।
क्लच थिच्नु ल, अलिकति एक्सिलेटर दिएर उठाउनु। र उठाउने बेला चाहिँ जहिले पनि थोरै एक्सिलेटर रोकौँ त। सुजन भाइ आइपुगेको छ यति बेला चाहिँ। अब मेरो क्यामेराम्यान आइसकेको छ। सुजन भाइले अब यहाँ भिडियो खिच्ने होला।
ल ल्याउनु पर्छ। भ्लग हो।
भ्लगमा हो। आज सुजन भाइले यहाँ कस्तो भिडियो खिच्ने रहेछ होइन, म हेर्छु नि त कस्तो भिडियो आउँछ। सुजन भाइले आज कस्तो खिच्छ भन्ने मलाई। ठ्याक्कै सुजन भाइ ठ्याक्कै टाइममा भेट भएको छ आज। सुजन भाइ अरू बेला नि मेरो क्यामेराम्यान हो, आज नि अब कस्तो
हो।
प्राय क्यामराम्यान उहाँ नै हो प्राय।
खिच्दो रहेछ। उयो क्यामेराम्यान बेला बेलामा चाहिँ मेरो टाउकै आउँदैन।
मै हो नि त।
शरीर मात्र हो।
भ्लग नहाले धेरै भयो, आज भ्लग हाल्न ठ्याक्कै मौका मिलेको मेरो आज।
एकदम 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 मिल्यो।
सुजन अनि कलेज गएर आयो साँच्चीकै गयो र?
भर्खर आइपुगेँ। क्या खेल खेल गएको त।
भात खायो?
बेलुकाको थियो त्यही खाएको, बेलुकाको थियो त्यही खाएको।
त्यही त, भात त खायो नि।
खा हो त्यही हो।
म त अघि भर्खर त खाँदा आएको, भोकै राखेँ आज प्याक भएर।
आज लास्ट प्याक भयो क्या।
अगाडिबाट लेफ्ट
हे।
टर्न गर्दा र सानो बाटोमा ठ्याक्कै एक नम्बर।
अन्त ब्याकग्राउन्ड नि काट्न मिलिहाल्छ, मजा राम्रो आउँछ सामने।
राम्रो आउँछ सुजन आज।
आइहाल्छ नि।
आज बेलुका यो भ्लग आउनेवाला छ।
अँ।
आज चाहिँ एकदम संयोगले सुजन भाइ भेट भएर सुजनले आज बवालवाला भिडियो खिच्नु छ क्या भन्ने मलाई आशा विश्वास छ।
मलाई हिँड्न नि परेन।
अब बेलुका कस्तो हुँदो रहेछ
यस्तो दामी निकालिदिएर आएको।
सुजन, बवाल आउँछ आज।
ए।
अरू बेला जहिले गाली खान्थ्यो सुजनले क्यामेरा बिगाऱ्यो भनेर, हरन बजाउँछ।
हामी ठ्याक्कै अहिले प्राइम स्कुलमा आइसक्यो।
आज राम्रो आउँछ भन्ने यति बेला हामी प्राइम स्कुल आइपुगेका छौँ।
यहाँनिर है प्राइम
हाम्रो गीताञ्जली चोक हुँदै रिक्सा चोक हुँदै हामी घुम्छौँ अनि अफिसमा जान्छौँ। अफिसमा गएर एकछिन चाहिँ भाइले फेरि ट्रायलको एकछिन रिमाइन्डको लागि एक दुई राउन्ड घुमाउँछौँ।
देख।
आज धेरै लामो हुन्छ क्या भिडियो?
ए लामो हुन्छ, मैले फेरि बिचमा रोकेर एक दुई मिनट
धेरै लामो त बनाउनु हुन्न, फेरि मेरो अडियन्स आएर हेर्नुहुन्न। म होइन, मेरो दिनदिनै भ्लग हाल्ने भए त मेरो मोनिटाइज भइसक्यो, मैले हाल्दिनँ नि।
कति मिनटको प्राय?
अब अचार पनि पुग्न लागिसक्यो, पुगिहाल्छ नि त।
कति पुग्यो एक वर्षमा? कति, 10,000 घन्टा होइन?
होइन, 4000 घन्टा।
4000।
तिन 3100 पुगिसक्यो।
3100 पुग्यो।
ए, नौ 900।
अब लगभग 900 छैन, 800 जति।
900 अब बाँकी।
एउटा घरमा ल्यापटप बनाउ।
ए, हेर्नु न है, त्यो कता हुन्छ सिस्टम।
अचार पुऱ्याउने कुरो। ए मिल्छ जस्तो लाग्थ्यो।
अब लगभग 800 घन्टा छ मेरो।
ए त्यो त अब मजाले 2 3 4 एक हप्ता एक हप्ता।
यहाँबाट राइट, पुरै राइटपट्टि टर्न गर्ने, पछाडि नि हेर्ने, साइड लाइट फेरि बाल्ने निभ्यो हो, एकदम अगाडि नि हेर्दै अनि टर्न गर्दै जाने।
के हो के हो भने जस्तो।
अलि अन्दाज गर्न गाह्रो हुन्छ लेफ्ट साइड चाहिँ।
भर्खर निकाले हो यहाँ। के रहेछ कागती के हो यो?
जति सबै हुन्छ नि।
कति स्लो।
70-75 हजार 1 लाखसम्मको मोबाइल लियो भने हुँदो हुन्छ।
समथिङ के त्यो ए हो क्या हो, धेरै महँगो पनि छैन, 30-40 हजारको छ। क्यामेरा नि एकदम राम्रो छ।
हो र? के नथिङ कम्पनी नै थियो?
न, फोनको नामै नथिङ।
हो र?
राम्रो छ, एकदम राम्रो छ फोन।
आज स्कुटर नि सर्भिसिङ दिन पर्यो, जहिले बिर्से बिर्से गर्थ्यो।
तपाईँको?
हिजो नि दिने भने बिर्सिरह्यो। तर लाइट बस्यो भने नि वाच our बढ्दो रहेछ क्यारे।
लाइभमा मान्छे हेर्ने मान्छे भयो भने छिटो बढ्छ नि।
ए बुद्धले तेरो दिनदिनै।
बुद्ध त उहाँ बिहानदेखि बसेको छ, त्यो 8-9 बजीदेखि कति 7-8 बजीदेखि बस्यो होला, बसे बसे।
अब हामी टक ड्राइभिङ आइसक्यो लाइसिक्यो।
अब हामी चाहिँ ड्राइभिङमा छिर्न लागिसकेका छौँ होइन। यो आजको भिडियो यहीँ टुङ्ग्याउनु पर्छ कि क्या सुजन?
भित्र गएर टुङ्गाउने कि यतै टुङ्गाउने?
अब भित्र गएरै टुङ्ग्याउनु त।
भित्र टुङ्गाउने।
काटकुट पार्न पर्यो फेरि। यस्तै हो, यस्तै यस्तै गफको भिडियो आउँछ हाम्रो, अनि कसले हेरिदिन्छ र च्यानल। अनि अन्त कहाँ जाएर गएर बनाउने हो र, कहीँ कहीँ जाने फुर्सद पनि छैन। यसो टाइम पास हो क्या खासमा त यो। सबैको छ हाम्रो त्यहाँ केटाहरूले सबैले बनाउँछ।
हो र?
ए।
ए टु जेड ब्लगर हो।
सबै राम्रो चाहिँ कसैको पनि छैन, भित्र हेर्नु।
तर सबैको गरिसक्यो 1000 चाहिँ, 1000 सब्सक्राइबर।
सुजन ल्याउ त। ल अब हामी चाहिँ भित्र आइसकेका छौँ। भाइलाई एकछिन यहाँ भित्र ट्रायलको प्र्याक्टिस गराउने भनेर यो चाहिँ म आज देखाउँदिनँ, अब कुनै दिनको भिडियोमा देखाउने छु भन्दै आजको भिडियो यहीँ टुङ्ग्याउँछु। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। Bye bye, see you soon सम्पूर्ण गाइजहरूलाई।